ओलम्पिक 2024 को यो साइकलको लेन हो। साइकल लेनमा साइकल यात्रीहरूको लागि गरेको ठाउँ हो, जहाँ विभिन्न ढङ्गबाट सुरक्षा व्यवस्थाहरूलाई अँगालेको पाउँछौँ भने यो पेरिसमा विभिन्न आफ्नो घरका छत झ्यालहरूबाट पनि आफ्नो समर्थकहरूलाई, आफ्ना खेलाडीहरूलाई समर्थन गर्नलाई बसेको भेट्छौँ। यहाँ विभिन्न देशका, यता हामीले बेल्जियमका देख्छौँ, यसो आफ्नो उसले गरेको छ भने ठाउँ ठाउँमा आफ्नो देशको उसको लागि चाहिँ समर्थन गर्नलाई आफ्नो उसबाट झन्डाहरू लिएर उभिएका पनि देख्छौँ। यसरी अब केही बेरमा नै यहाँ खेलाडीहरू आउने सम्भावना देखिन्छ, किनकि सेक्युरिटीहरू र त्यसको साधनहरू आइरहेको हामीले भेट्छौँ, देखिरहेका छौँ, जसले यहाँ हौसला बढाउनको लागि हजारौँ हजार बाटाभरि दर्शकहरू बसेका छन्। एउटा पर्व मेला जस्तै गरेर यसरी आएको हामी देख्छौँ। सुरक्षा व्यवस्थाहरूलाई तन्दुरुस्त राख्नको लागि यो बाटामा भएको अवरोध हटाउने साधन हो यो। अहिलेको गाडी चाहिँ कुनै अवरोधहरू फोहोरहरू छ भने त्यसलाई पुछ्ने धुने भन्ने काम गर्छ सरकारले। अब केही समयमा नै हामीले आएको देख्न सक्छौँ। यहाँ घरका झ्याल झ्यालबाट आफ्नो समर्थकलाई समर्थन गरेको देख्छौँ, यसरी हेरिरहेको देख्छौँ। यसरी ठाउँ ठाउँमा हरियाली पनि त्यत्तिकै छाएको छ। सहरलाई सुन्दर बनाउनको लागि यहाँ पहिलो कुरो राज्यको नीति एकतर्फ छ भने अर्को नगरपालिकाले पनि राम्रो तर्फले गरे हामीले भन्छौँ। यो एक महाजात्रा हो, महामेला हो। 1998मा यहाँ ओलम्पिक भएको थियो भने अहिले दोस्रो यो अहिले पटक 24मा भएको छ। यहाँ विभिन्न देशका विभिन्न खेलाडीहरू आफ्नो ठाउँमा रहेका हामीले देख्छौँ, जसले हौसला र पर्यटक र आर्थिक रूपमा पनि केही लाभ गर्छ। त्यति रूपले सोचे अनुसार चाहिँ हामीले यो साल आर्थिक लाभ भएको हामी पाउन सकिरहेका छैनौँ। अब केही समयमा नै आउने आशंका गरेका गर्छौँ हामी। ठाउँ ठाउँमा यसरी बसेको देखिन्छ झ्याल झ्यालमा यसरी।
तपाईँको लाइभ हेर्दैछु यहाँ।
यो महामेला, यो महाजात्रा हो यो, जसले यो एउटा ठुलो पर्वको रूपमा पनि लिन्छ नि, देशको लागि पनि चिनाउने साधनको रूपमा लिन्छ। यहाँ कुनै घटना भने देश बदनाम पनि हुनसक्छ। त्यसैले सुरक्षा व्यवस्था पनि अति संवेदनशीलता रूपमा लिएको छ। ठाउँ ठाउँमा हामीले गाडीहरू, सुरक्षाकर्मीहरू थल मात्र नभइकन हवाईहरू पनि राखेको छ भने सिभिलियनहरू पनि त्यत्तिकै खटाइएको छ। यहाँ भएका होमलेसहरूलाई उनीहरूले चाहिँ निश्चित ठाउँमा लगेर राखेको छ। कतिपय होमलेसहरू पनि थिए यहाँ सडकहरूमा, तिनीहरूलाई हटाएर अर्को ठाउँमा व्यवस्थापन गरेर यो चलाइएको छ। सकभर सम्भव भएसम्म आफ्नो स्रोत साधन र राज्यलाई बदनाम नहोस् भनेर चाहिँ यसो गर्छ। यो यही कन्सेप्ट नेपालले पनि आफ्नो क्षेत्रमा आफ्नो उसमा गर्न सक्ने हो भने विकास कार्यदेखि लिएर हरेक कुरामा टेवा पुग्ने थियो। यहाँका नागरिक सचेत छन्, यहाँका जनता सचेत छन्, जसले गर्दा हरेक कुरालाई सम्भावित रूपमा हामीले देख्न सक्छौँ देश निर्माणको लागि। यो एक कुम्भ मेला हो। आज मौसमले पनि साथै हिजो अस्ति 36 डिग्री तापक्रम थियो भने आज मौसम पनि घटेर शीतलता दिएको छ। यो महाकुम्भ मेलामा मौसमले साथै साइक्लिङ लगायतका विभिन्न दर्शकहरूलाई पनि शान्त आनन्द दिइरहेको छ भने त्यसमा पनि तातिरहेको पाउँछौँ हामीले। आफ्ना खेलाडीहरू कुन बेला आउँछन् र हौसला दिउँ भनेर कुरिरहेको हामीले भेट्छौँ।
अब त पुगिसक्यो है।
त्यत्रो देखाइदियो 5-4 बजी मामिला हो।
अगाडि अगाडि पछाडि पछाडि भन्नु न भाइ।
मेरो अब यतापट्टि के अरे त्यो एउटा संसद भवनतिर
Space on these roads.
अहिले पनि भर्खरै देखाएको छ, अहिले भर्खरै देखाएको।
I guess the Peloton is a lot smaller than a Tour de France peloton, though, so it's not like it's actually
यो 180 किलोमिटर भएको हुनाले लगभग अब थोरै छ, 30-40 किलोमिटरको छ। यसमा 10 किलोमिटर पर हुनसक्छ सम्भवतः। केही क्षणमा यहाँ आइपुग्नेछु। म केही समय समयमा नि ताजा अपडेट दिनेछु।